आनामा बनेको पसल सहितको घर र 24 फुट बाटो टच भएको अत्यन्तै सस्तो मूल्यमा। नमस्कार, टेक न्युज एनपिएल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज एकदमै राम्रो र आकर्षक घर देखाउनको लागि म आइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ एकदमै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ यो जग्गा। यो जग्गा सहितको एउटा घर रहेको छ। तपाईँले यसमा चाहिँ तपाईँको करिब करिब 24 फुट बाटोले टच भएका अत्यन्तै राम्रो चाहिँ जग्गा सहितको चाहिँ घर बिक्री गर्न लागेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि यस भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला। सम्पूर्ण डिटेल जानकारीको लागि यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। अब म जाँदैछु तपाईँको चाहिँ यो चाहिँ ठुलो खाले 24 फुटे बाटोले टच भएको छ यो घर रहेको छ। यो घर एकदमै राम्रो र आकर्षक घर रहेको छ। यहाँ चाहिँ पसल पनि रहेको छ र तपाईँले देख्न सक्नुहुन्छ दुईटा सटर चाहिँ बाहिरपट्टि चाहिँ निस्किएको छ। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ एकदमै राम्रो र एकदमै आकर्षक चाहिँ घर रहेको छ। यो घरको सम्पूर्ण डिटेल जानकारी लागि म आएको छु। भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईँले यो घर पाउन सक्नुहुन्छ। यो घरकामा चाहिँ 24 फुट बाटो टच भएको र खानेपानी पनि 24 घन्टा पानीको चाहिँ सुविधा भएका तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो आकर्षक घर रहेको छ। म जाँदैछु तपाईँ खुड्किलो चढेर चाहिँ यतातिर आउँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ पसल रहेको छ। पसल सायद एउटा चाहिँ कटेज बनाएको छ। यहाँ चाहिँ खरायोदेखि लिएर बाख्रा पालन पनि गरेको छ। यो घर एकदमै सस्तो मूल्यमा एकदमै राम्रो मूल्यमा चाहिँ बिक्री गर्न लागेको छ। तपाईँले यो घरका लागि सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्कको लागि चाहिँ यस भिडियोलाई अन्तसम्म हेरेर मात्रै चाहिँ कल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ बाहिरपट्टि सडरमा चाहिँ सडर यस्तो रहेको छ र दिनौँ रूपमा चाहिँ दैनिक रूपमा यसमा चाहिँ 10-15 हजारभन्दा पनि बढीको चाहिँ तपाईँको चाहिँ यसमा ऊ हुन्छ। र नमस्ते दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ अब यतापट्टिको चाहिँ घरको भित्रपट्टिको चाहिँ तपाईँले चाहिँ कोठाहरू हेर्न सक्नुहुन्छ र बाहिरपट्टि चाहिँ दुईवटा कोठा चाहिँ रहेको छ। बाहिरपट्टि दुईवटा कोठा भन्नाले दुईवटा सडर रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ एउटा चाहिँ पसल भएको, एउटा चाहिँ बन्द कोठा चाहिँ सडर रहेको छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो घर रहेको छ। यो चाहिँ नयाँ घर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ अगाडिपट्टिको चाहिँ यो दृश्यदेखि। अब यसरी चाहिँ यो ट्रकहरू हिँडिरहेको छन्। यसमा चाहिँ 24 फुट लगभग 24 फुट बाटो नै टच भएको छ। यसमा खानेपानी, बिजुली, नेटको पनि र 24 फुट बाटोले पनि टच भएको छ। नेटको पनि सुविधा छ। यहाँ चाहिँ धेरै काठमाडौँबाट चाहिँ करिब करिब चाहिँ तपाईँको यो चाहिँ 8-9 किलोमिटर होला। 8-9 किलोमिटरको चाहिँ उसमा रहेको छ। यो चाहिँ रिङ रोडबाट, काठमाडौँ रिङ रोडबाट चाहिँ धेरै आकर्षक धेरै राम्रो रहेको छ। यहाँ चाहिँ यो बस्तीहरू गाउँघर पनि धेरै राम्रो रहेको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो पसल रहेको छ र पसल पनि तपाईँको चाहिँ दैनिक जसो चाहिँ तपाईँको चाहिँ 10-12 हजारको चाहिँ यसमा चाहिँ कारोबार हुन्छ र तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो रहेको छ। यसमा चाहिँ विशेष गरिकन बढी रूपमा चाहिँ यसमा गाडी चलाउने ड्राइभरहरूदेखि लिएर यसमा चाहिँ धेरै मानिसहरू चाहिँ यहाँ आउँछन् र यसमा चाहिँ खाजाहरू चाहिँ उ गरेर चाहिँ दिनुहुन्छ र एकदमै राम्रो रहेको छ। चलिरहेकै पसल रहेको छ। यो घर सहितको चाहिँ तपाईँको 6 आनामा फैलिएको छ। अत्यन्तै राम्रो घर रहेको छ यो घर। यो घर सहितको चाहिँ 6 आनामा बनेका अत्यन्तै सस्तो मूल्यमा चाहिँ रहेको छ। यसको सम्पूर्ण विस्तृत जानकारीका लागि चाहिँ यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। तपाईँले हेर्न सक्नुहुन्छ अत्यन्तै राम्रो रहेको छ। यो घरको माथिल्लो चाहिँ यसमा सिलिङहरू पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा कोठा भयो, जम्मा चाहिँ यसमा रहेको छ तपाईँको 4वटा कोठा, मुनि चाहिँ 4वटा कोठा र माथिल्लो गरेर जम्मा चाहिँ 6वटा कोठा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ पसलको रहेको छ। ठुलो खाले चाहिँ यसमा चाहिँ कोठा रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ पसलको पनि एकदम राम्रो आकर्षक रहेको छ। अगाडिपट्टिको सिधै अगाडिपट्टिको चाहिँ यो चाहिँ बाथरुम रहेको छ। बाथरुम पनि धेरै सफा रहेको छ। यतापट्टि चाहिँ माथि जुन तलामा चाहिँ जाने चाहिँ फ्लोरमा, माथिल्लो फ्लोरमा जाने चाहिँ एउटा खुड्किलो रहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले अत्यन्तै राम्रो चाहिँ रहेको छ यो घर। यो घरको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ यसको लागि चाहिँ भित्रपट्टिको चाहिँ यसमा कोठा रहेको छ। यो कोठामा हामी जान्छौँ र पहिलो कोठामा पनि हामी चाहिँ पसल भएको कोठामा पनि हामी गइसकेका छौँ। र यसमा चाहिँ यो जुन क्यामेराकै कारणबाट कहिले चाहिँ यसमा चाहिँ तपाईँको अँध्यारो आउँछ, कहिले चाहिँ तपाईँको चाहिँ स्पष्ट आइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ कहाँबाट बोल्दै हुन्छ, कुन स्थानबाट हेर्दै हुन्छ, हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु होला तपाईँ नयाँ हुन्छ भने। र तपाईँले भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनु होला र तपाईँले सम्पूर्ण जानकारी चाहिँ पाउनका लागि यस भिडियोलाई अन्तसम्म हेरेर मात्रै चाहिँ कल गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। तपाईँले हेर्न सक्नुहुन्छ अब भित्रपट्टिको चाहिँ सामानहरू यसरी रहेको छन्। घरबाट चाहिँ यहाँ सुन्नु भएको रहेछ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भित्रपट्टिको सामानहरूदेखि लिएर एकदमै राम्रो र आकर्षक रहेको छ। यहाँ चाहिँ पानीको चाहिँ तपाईँको धेरै सुविधा रहेको छ। पानी चाहिँ यसमा किन्नु पर्दैन तपाईँको चाहिँ। र बाटो चाहिँ 24 फुट बाटोले टच भएको र 6 आनामा फैलिएको रहेको छ। यो चाहिँ।
तपाईँको करिब करिब यो चाहिँ पूर्व मोहडातिर फर्केको छ, पूर्वतिर फर्केको एकदमै राम्रो आकर्षक घर रहेको छ। यो घर चाहिँ बिक्रीमा रहेको छ र 6 आनामा बनेका यो घर धेरै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। 24 फुट बाटोले यसमा खानेपानी, बिजुली, नेटको पनि सुविधा रहेको छ र अर्को चाहिँ 24 फुट बाटोले रहेको छ। अब यसको चाहिँ पानी कस्तो छ त भन्ने विषयमा पानी पनि अहिले एकछिनपछि म देखाउँछु धारासहित चाहिँ। अब यसपछि नेटको पनि नेट छ भन्ने कुरा गर्नुभएको छ, तर तपाईँको चाहिँ यदि विश्वास लागेन भने अहिले नेटको पनि म देखाइदिन्छु। तपाईँले हेर्न सक्नुहुन्छ यो घरको चाहिँ यसमा आकर्षक कोठाहरू पनि देख्न सक्नुहुन्छ। यसमा सामानहरू यसरी राखिएको छ र तपाईँले हेर्न सक्नुहुन्छ यो सामानहरू राख्नेदेखि लिएर कोठाहरू चाहिँ मन परेको छ कि छैन, पुरै जानकारी पाउनको लागि पुरै भिडियो हेर्न चाहिँ नबिर्सनु होला। तपाईँले हेर्न सक्नुहुन्छ एकदमै राम्रो र आकर्षक चाहिँ कोठा देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो रहेको छ। अब हामी अर्को चाहिँ यतापट्टि जान्छौँ। यतापट्टि जाँदाको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ खुड्किलो रहेको छ। खुड्किलो पनि अत्यन्तै राम्रो चाहिँ यसमा चाहिँ कलरिङ गरेको छ, कलरिङहरू पनि राखेको छ तपाईँले चाहिँ। र यतापट्टिको चाहिँ पसल पनि हेर्न सक्नुहुन्छ पसलमा चाहिँ। र यसरी चाहिँ गाडी पनि आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्रकहरू हिँडिरहेको अवस्था रहेको छ यसमा चाहिँ। र मानिसहरूदेखि लिएर सबै चाहिँ गाडीहरू चाहिँ यसमा 24 फुट बाटोले चाहिँ टच भएको कारणले गर्दा अब म चाहिँ तपाईँले बाथरुम पनि खोल्न गइरहेको छु। बाथरुम पनि तपाईँले हेर्न सक्नुहुन्छ, धेरै आकर्षक रहेको छ। यो घरको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यसमा चाहिँ पानीको चाहिँ एकदम निःशुल्क रूपमा वितरण आइरहेको छ। पानी चाहिँ तपाईँले यसमा चाहिँ 24 फुट बाटोले टच भएको 6 आनामा चाहिँ फैलिएका र प्रति आना पनि धेरै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ यो घर। यो घर चाहिँ जम्मा चाहिँ 6वटा कोठा रहेको छ। अब म माथि पनि जान्छु। माथि गइसकेपछि यसको चाहिँ मूल्य कति छ भन्ने विषयमा सम्पूर्ण जानकारी चाहिँ म दिने नै छु। भिडियोलाई चाहिँ अन्त तकसम्म हेर्न नबिर्सनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। अब म चाहिँ जान्छु। अब तपाईँ चाहिँ खुड्किलामा चढेर चाहिँ म माथि जान्छु। अब माथि म जाँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। अब एकदमै राम्रो र आकर्षक रहेको छ। तपाईँले चाहिँ यो घर लिन सक्नुहुन्छ। यो घरको लागि तपाईँले तुरुन्तै घरधनीसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। अब म जाँदैछु तपाईँहरूलाई चाहिँ देखाउनको लागि माथि। र यतापट्टिको चाहिँ एउटा कोठा भयो, म फेरि पनि देखाउन गइरहेको छु। एउटा कोठा यो भयो। त्यसपछि यसमा चारवटा मुनि चाहिँ चारवटा कोठा रहेको छ। बाथरुम चाहिँ एउटा रहेको छ, मुनि चाहिँ चारवटा कोठा एकदमै राम्रो रहेको छ। र एउटा दुईवटा चाहिँ सटर बाहिर निस्किएको छ। दुईवटा सटर, एउटा चाहिँ सटरमा पसल रहेको छ, एउटा चाहिँ खाली नै रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यसमा चारवटा कोठा चाहिँ मुनि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। एकदमै राम्रो र आकर्षक रहेको छ। अब यो चाहिँ रहेको छ, यो कोठाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अब म चाहिँ तपाईँलाई चाहिँ म माथि जाँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। अब माथि कोठामा पनि जान्छु। अब एकछिनपछि यो माथि चाहिँ म छतमा पनि जान्छु र तपाईँले देख्न सक्नुहुन्छ है, अत्यन्तै राम्रो रहेको छ। एकदमै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यसको रेटको लागि एकछिन कुरेर बस्नुहोला। अब म माथि जाँदैछु, तपाईँले देख्न सक्नुहुन्छ माथि चाहिँ। अब यो माथिमा चाहिँ म खुड्किलोमा चढेर म माथि जाँदैछु। अब तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ वालहरू देख्न सक्नुहुन्छ। वाल पनि धेरै आकर्षक, धेरै राम्रो रहेको छ वाल पनि तपाईँले चाहिँ। र यसमा चाहिँ बाहिरपट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी जाने उसमा हो। र त्यसपछि म चाहिँ माथि छतमा आएर चाहिँ भित्र फेरि म छिर्छु। भित्र म जाँदाखेरिको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ माथिको चाहिँ कोठा रहेको छ। यसमा यो कोठा पनि अत्यन्तै राम्रो र अत्यन्तै चाहिँ फराकिलो रहेको छ यो कोठा। यो कोठाका लागि चाहिँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि चाहिँ भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनु होला। अब त्यसपछि अर्कोमा चाहिँ म जान्छु, तपाईँले देख्न सक्नुहुन्छ अर्को चाहिँ म योमा चाहिँ अर्को रहेको छ। अर्को चाहिँ कोठामा जाँदाको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। अब त्यसपछि म बाहिर निस्किएपछि म फेरि अर्को कोठामा जान्छु। एकदमै राम्रो र आकर्षक घर रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। म फेरि अर्को कोठामा जाँदाको चाहिँ दृश्य यस्तो देख्न सक्नुहुन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सनुहोला, सेयर गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। तपाईँ नयाँ हुन्छ भने हामीलाई चाहिँ तपाईँले चाहिँ सेयर, सब्सक्राइब र लाइक गरेर चाहिँ हामीलाई चाहिँ तपाईँले चाहिँ हौसला दिन नबिर्सनु होला र कमेन्ट बक्समा आफ्नो नम्बर चाहिँ राखिदिनु होला अथवा हाम्रो चाहिँ सिधै यसमा चाहिँ नम्बरमा चाहिँ कल गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ आफूले लागेको प्रतिक्रियाहरू, सुझावहरू, सल्लाह सुझावहरू चाहिँ के कस्ता लाग्छ, तपाईँले कुन स्थानमा चाहिँ जग्गा, घर अथवा जग्गा चाहिएको छ त्यो चाहिँ हामीलाई चाहिँ कमेन्ट बक्समा आफूले चाहिँ मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा आफ्नो राखिदिनु होला। र यो घरको चाहिँ माथिल्लो चाहिँ यसमा चाहिँ पाटहरू माथिको चाहिँ दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। माथिको चाहिँ वातावरणहरू पनि यस्तो रहेको छ। र म चाहिँ यता छतबाट चाहिँ खिच्दैछु। यो दुईवटा चाहिँ अब एउटा कोठा रहेको छ, दुईवटा कोठा रहेको छ, दुईवटा कोठा सहित गरेर चाहिँ यसमा चाहिँ यो घरमा चाहिँ छवटा कोठा रहेको छ। र यो मुनि चाहिँ तपाईँको चाहिँ गाडी हिँड्ने, गाडी आउने चाहिँ गाडी हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ। गाडी हिँड्ने चाहिँ बाटो रहेको छ। यो चाहिँ 24 फुट बाटो रहेको छ र 24 घन्टा पानीको चाहिँ सुविधा रहेको छ। लाइक, कमेन्ट, सेयर र टेक्निउज एनपी युट्युबलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला।